प्रमुख राजनीतिक दल काङ्ग्रेस, एमाले र माओवादीका प्रमुख नेताहरू जेनजी आन्दोलनका कारण आआफ्नो निवासबाट विस्थापित भएपछि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको सुरक्षा घेरामा बसेका छन्। सुरक्षा चुनौती बढेपछि नेताहरूलाई सुरक्षाकर्मीले सुरक्षित स्थानतर्फ लगेका थिए। सुरक्षाको कारण उनीहरूलाई सेनाको ब्यारेकमा राखिएको छ। कामचलाउ सरकारका प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली काठमाडौँको शिवपुरी स्थित सेनाको स्टाफ कलेजमा राखिएको सुरक्षा निकाय स्रोतले जानकारी दिएको छ। मङ्गलबार प्रधानमन्त्री पदबाट राजीनामा दिएपछि उनलाई हेलिकप्टरबाट शिवपुरी लगिएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा आगजनी भएपछि उनी सुरक्षाकर्मीको साथ बाहिरिएका थिए। त्यस्तै पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल पनि सेनाको तालिम केन्द्र शिवपुरीमा रहेको सुरक्षा स्रोतले जनाएको छ। पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल, अर्का पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई पनि शिवपुरीमै राखिएको छ। त्यस्तै ओली नेतृत्वको सरकारमा मन्त्री रहेका काङ्ग्रेस नेता प्रकाशमान सिंह, एमाले उपाध्यक्ष विष्णु पौडेल लगायत शिवपुरी सेनाको तालिम केन्द्रमा छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जुलाई उनकै निवास बुढानीलकण्ठबाट सेनाले उद्धार गरेर सुरक्षित स्थानतर्फ लगेको थियो। हाल उनको काठमाडौँकै अस्पतालमा उपचार भइरहेको छ। ओली नेतृत्वको सरकारमा रहेका मन्त्री र पूर्व मन्त्रीहरू महाराजगञ्ज स्थित भैरवनाथ गण लगायत ब्यारेकमा रहेको सुरक्षा स्रोतले जनाएको छ। यस्तै माओवादी वरिष्ठ नेता नारायण काजी श्रेष्ठको हात्तीवन स्थित निवासमा तोडफोड भएपछि सुरक्षित स्थानतर्फ गएका छन्।